23 August 2025 at 11:30 AM Saturday, Easy My लर्निङले अहिलेसम्मको सबभन्दा ठुलो इभेन्ट अर्गनाइज गर्न गइरहेको छ। यो इभेन्ट कति बजीदेखि लिएर कति बजीसम्म हुन्छ, कहाँ हुन्छ, कुन कुन स्टुडेन्टले इन्भाइट पाउँछ, के के प्लानहरू छ, के के बेनिफिटहरू पाउनुहुन्छ, यो सम्पूर्ण कुरा यो भिडियो हामीहरूले कभर गर्नेछौँ है। So you are invited to Easy My Learning Kathmandu Metro Scholarship Winners Gathering 2025. So यहाँबाट तपाईँलाई क्लियर छ कि यो जेनरली काठमाडौँ मेट्रो स्कलरसिप विनरहरूको लागि हो, तर यो विनर काठमाडौँ मेट्रोको जति पनि विनर हुनुहुन्छ, उहाँहरू इजी my लर्निङको मेन्टरसिप, गाइडेन्स, सपोर्ट, त्यस पछाडि कोर्सेसहरूबाट तपाईँहरूले नाम निकालेको हुनुहुन्छ भने मात्र तपाईँहरू यसमा इन्भाइटेड हुनुहुन्छ है। यो इन्भिटेसन पाउनको लागि, तपाईँहरूले इन्ट्री पाउनको लागि तपाईँहरूले इजी my लर्निङको अवार्ड ग्रुप जोइन गरेको हुनुपर्ने हुन्छ है। सो तपाईँको सबै जति पनि विनरहरू हुन्छ, अलरेडी ग्रुप जोइन गर्नुभएको छ, उहाँहरूलाई गाइड गर्नको लागि यो भिडियो बनाउँदैछ जेनरली कि के के प्रोग्रामहरू हुन्छ, के के इभेन्टहरू हुन्छ, कसरी हामीले स्टार्टिङमा हामीले कसरी स्टार्ट गर्ने हो, एन्ड कसरी गर्ने हो, बिचमा के के हुन्छ र के के बेनिफिटहरू पाउँछ, सबै सबै कुराहरू यो भिडियोमा क्याप्चर गर्नको लागि यो भिडियो हामीले बनाउँदैछौँ है। त्यो सबभन्दा पहिला हामी बेनिफिटको कुरा गर्छौँ है। सबभन्दा पहिला के गर्छौँ त? बेनिफिटको कुरा गर्छौँ। सो अहिले तपाईँहरूको हेल्प सपोर्टले गर्दा हाम्रो 5K सब्सक्राइबरको फ्यामिली बनिसकेको छ। So you will be part of cake cutting and celebration है। सो हाम्रो starting welcome and cake cutting celebration हुन्छ। सो तपाईँहरू त्यसको बेनिफिट उठाउनुहुन्छ है। नेक्स्ट तपाईँको काठमाडौँकै भने नेपालकै सबभन्दा टप इन्जिनियरिङ कलेज पुल्चोकमा तपाईँहरूले एक्सप्लोर गर्ने मौका पाउनुहुन्छ। सो तपाईँ पुल्चोक क्याम्पस तपाईँ अहिलेसम्म हेर्नु भएको छैन, हेर्ने मौका पाउनुहुन्छ है। अर्को चाहिँ तपाईँले अब एचिभमेन्ट गर्नुभएको छ, तपाईँले एडमिसन गर्ने बेला हरेक कलेजमा तपाईँहरूको कलेजले मिसबिहेभ गरेको थियो होइन, तपाईँले एप्रिसिएसन पाउनु भएको थिएन, रिकग्नेसन पाउनु भएको थिएन, अवार्ड्स पाउनु भएको थिएन, but this time Easy My Learning will provide all those appreciation है। तपाईँको अवार्डहरू सबै तपाईँले पाउनुहुन्छ र यहाँ तपाईँको प्यारेन्ट्स पनि आउन सक्छ होइन। मैले फर्म अलरेडी पठाएको छु, म फर्मको पनि कुरा डिस्कस गर्छु। तपाईँको मेन्टर्सहरू आउनुहुन्छ र स्पेसल गेस्टहरूसँग मिल्ने मौका पनि पाउनुहुन्छ। र अर्को मेन सबभन्दा फनिएस्ट एन्ड इन्ट्रेस्टिङ पार्ट, हाम्रो इजी my learning platform हामीले जुन क्विजेसहरू बनाएको छौँ, त्यो क्विजको कम्पिटिसन तपाईँहरूलाई गराउनेछौँ। यसको पुरै डेमो हामी त्यहीँ तपाईँहरूको ग्रुप फर्मेसन गरेर त्यहीँ देखाउँछौँ है। सो यो प्रोसेसहरू बताउँछु कसरी ग्रुप फर्मेसन हुन्छ। यो क्विज कम्पिटिसन हुन्छ जहाँ तपाईँले वर्थ 10,000सम्मको अवार्डहरू पाउन सक्नुहुन्छ है। क्यासमा हुँदैन, तपाईँहरूले केही गिफ्टहरू पाउनुहुन्छ है। अर्को चाहिँ तपाईँको अब फोटो सेसनहरू हुन्छ। फोटो एकदमै हाम्रो डिजिटल क्यामेराहरू आएको हुन्छ। इन्स्टाग्राम, फेसबुकहरूलाई युट्युबमा पोस्ट गर्नको लागि, हाम्रो वेबसाइटमा पोस्ट गर्नको लागि त्यहाँ हामीले फ्लेक्सहरू बनाएको छौँ। त्यो फ्लेक्सहरूमा तपाईँले मजाले आफ्नो फोटो थिचाएर पोस्ट गर्न सक्नुहुन्छ है। त्यस पछाडि स्पेसल सरप्राइज तपाईँको हुनेछ, त्यहाँ गएर नि तपाईँहरूले थाहा पाउँछ। धेरै सरप्राइज इभेन्टहरू हुन्छ, सरप्राइज गुडिजहरू पाउनुहुन्छ। त्यस पछाडि तपाईँको एक वर्षको लागि तपाईँले प्रिमियम एआई कोर्स इजी my लर्निङको र पर्प्लेक्सिटी, जसको वर्थ तपाईँको एराउन्ड 20,000 हुनेछ, यो चाहिँ तपाईँले पाउनुहुन्छ है। I'm really sorry. So यो 20,000, 10,000 र ओभरअल पुरै सबै इन्क्लुड गरेर तपाईँको एराउन्ड 40,000को बेनिफिट तपाईँले पाउनुहुन्छ है। त्यस पछाडि life time guidance and support तपाईँ डाइरेक्टली विशाल दाईसँग तपाईँले पाउनुहुन्छ। तपाईँको हरेकको कन्ट्याक्ट सेभ हुन्छ। तपाईँ पार्टिसिपेट हुनुहुन्छ भने पर्सनली तपाईँले जहिले लाइफ टाइमसम्म मसँग गाइडेन्स लिन सक्नुहुन्छ, हाम्रो टिम मेम्बरसँग गाइडेन्स लिन सक्नुहुन्छ। हाम्रो डान्स सेलिब्रेसनहरू हुन्छ। तपाईँहरूलाई लास्टमा इसेन्स दाइले डान्स गरेर देखाउनुहुन्छ, सँगै तपाईँहरूले झुमाउनुहुन्छ, एकदमै रमाइलो हुन्छ लास्ट मोमेन्ट लास्टतिरमा है। हाम्रो स्न्याक्सहरू हुन्छ, हाम्रो फ्रेन्ड्सहरू सर्कल बन्छ, नयाँ नयाँ साथीहरूसँग तपाईँहरूले भेट्ने मौका पाउनुहुन्छ। सो अहिले तपाईँहरूको त्यति साथी बनेको छैन भने इजी my लर्निङको हरेक स्कलरसिप होल्डरहरूसँग तपाईँले फ्रेन्डसिप कनेक्सन बनाउन सक्नुहुन्छ। अनि मेनी सरप्राइज रियल अब टाइममा तपाईँको त्यहाँ लाइभ लाइभ नै धेरै कुरा म एनाउन्स गर्छु लाइभ आएर। म इन्डियामा छु, म अहिले काठमाडौँमा छैन, but I will be on live call है। सो सबै एनाउन्समेन्टहरू गर्छौँ, हाम्रो टिम मेम्बरहरूले गर्नुहुन्छ। र त्यस पछाडि तपाईँको जति पनि फोटोजहरू छ सबै हाम्रो वेबसाइटमा आउँछ है। सो वेबसाइटमा सधैँको लागि भन्न सक्नुहुन्छ, इजी my learning प्लेटफर्ममा मैले नाम निकालेर मेरो फोटोहरू छ त्यहाँ, मेरो हाम्रो पोस्टहरू छ। त्यो मेमोरेबल मोमेन्ट एउटा जुन छ तपाईँहरूको एकदमै लाइफ टाइमको लागि साइन गरेर आउँछ हाम्रो यो वेबसाइटहरूमा, च्यानलहरूमा, पेजेसहरूमा है। अर्को नेक्स्ट इम्पोर्टेन्ट तपाईँको एटेन्डेन्स हामीले लिन्छौँ। यो एटेन्डेन्स कसरी लिन्छौँ त? हामीले इन्भिटेसन कार्ड पठाएको छौँ। यो इन्भिटेसन कार्डलाई तपाईँले प्रिन्ट आउट गराउनु होला। यो ग्रुपमा हामीले हालिदिएको छौँ। यो नयाँ स्टुडेन्ट जोइनरहरूलाई पनि हामी हालिदिन्छौँ। इनकेस तपाईँले जोइन गर्नुभएको छैन, काठमाडौँ मेट्रोमा नाम निकाल्नु भएको छ, इजी my लर्निङको हेल्प सपोर्टले पाउनु भएको छ भने यो तपाईँले स्क्यान गर्नु होला है। सो यो स्क्यान गर्नु होला तपाईँहरूले अनि जोइन गर्नु होला। यो जोइन गर्नुको लागि क्राइटेरिया के हुन्छ? एउटा त पेन्टागनमा एडमिसन गराउनु भएको छ, नाम ननिकालिकन पनि इजी my लर्निङको नामले मैले भिडियोहरू बनाएको थिएँ। इनकेस काठमाडौँ मेट्रोमा नाम निस्केको छैन, पेन्टागनमा एडमिसन गराउनु छ भने मेरो नाम लिँदा हुन्छ, इजी my लर्निङको नाम लिएर त्यहाँ एडमिसन गराउँदा हुन्छ। त्यस्तो स्टुडेन्टले जुनले नाम लेखाएका छन् उनीहरूले यो ग्रुप जोइन गर्न सक्छन्। मलाई यो ग्रुपमा एडमिट गर्नको लागि प्रुफ चाहिन्छ। तपाईँले प्रुफ के दिनुपर्छ त? तपाईँले काठमाडौँ मेट्रोमा नाम निकालेको कुन कलेज, नोमिनेसन लेटर मलाई दिनुहोला र फोटो दिनुहोला है। नोमिनेसन लेटर अनि फोटो यो दुइटा दिनुहोला, मलाई भइहाल्छ, त्यतिले मलाई थाहा भइहाल्छ। र तपाईँको कुनै ग्रुपमा एड भएको हुनुपर्छ। यस्तो इजी my लर्निङको मल्टिपल ग्रुप्सहरू थियो, त्यसमा एड भएको हुनुपर्छ, अनि म बुझ्छु कि मेरो स्टुडेन्ट हो भनेर। नभए डाइरेक्ट अहिले जोइन गर्नुहुन्छ भने हुँदैन। अनि अर्को चाहिँ पेन्टागन कलेजमा तपाईँले एडमिसन गराएको एडमिसन लेटर छ भने मात्र यो ग्रुप जोइन गर्नु होला है, नभए नगर्नु होला। म यो मलाई फोटो पठाउनु होला है। एडमिन जो छ त्यो एडमिनलाई तपाईँले के गर्नुपर्ने हुन्छ त? यो फोटो डिटेलहरू पठाउनु पर्ने हुन्छ है। सो नेक्स्ट हाम्रो अर्को हाम्रो कुरा के छ त? सो यो माथिको जति पनि बेनिफिटहरू छ, इनकेस तपाईँहरू त्यो दिन आउनुहुन्न भने तपाईँहरूले पाउनु हुँदैन। यो आउनको लागि तपाईँहरूले के गर्नुपर्ने हुन्छ त? फर्म फिलअप गर्नुपर्ने हुन्छ। मैले यो लिङ्कहरू पठाएको छु तपाईँहरूलाई, गुगल फर्म, यो न्यू स्टुडेन्टलाई म फेरि पठाइदिन्छु। सो यो फर्म तपाईँले फिलअप गर्नुपर्ने हुन्छ है। सो यो लिङ्कमा तपाईँले क्लिक गरेर यो फर्म फिलअप गर्नुहोला। यो फर्म ओपन भएर म यो अलरेडी ग्रुपमा बढाइसकेको छु। यो फर्म सबमिट गर्नुहुन्छ भने यो रेस्पोन्स हेज बिन रेकर्डेड भनेर तपाईँको मेसेज आउँछ है। सो यो फर्म फिलअप गर्नुपर्ने हुन्छ। यो इसेन्स दाईको भिडियो म डान्स भिडियो, डेमो भिडियो पहिलाको देखाइदिन्छु। यो ग्रुपमा म पठाइसकेको छु र अहिले पनि नयाँ जोइनरहरूको लागि पठाइदिन्छु। यो इन्स्टाग्राम र फेसबुकको लिङ्कहरू मैले पठाएको छु। यो पनि तपाईँहरूले पेज लाइक गरेको, फलो गरेको हुनुपर्छ। किन गर्नुपर्छ? यो कम्पिटिसनहरू हुन्छ हाम्रो, मैले एक्सप्लेन गर्छु तपाईँहरूलाई है। सो नेक्स्ट अब यो यहाँसम्म अब यो तपाईँहरूको लागि एक रुपियाँ पनि लाग्दैन। यो तपाईँहरूको लागि गराएको हो होइन, यो तपाईँहरूको लागि एचिभमेन्टको एउटा प्राउड मोमेन्ट सेलिब्रेसन गर्नको लागि यो इभेन्ट गराइरहेको छौँ हामीले है। सो एक रुपियाँ पनि लाग्दैन। धेरैले डाउट भइरहेछ, विशाल दाइले यति फ्रीमा सबै किन गराउँदै हुनुहुन्छ? मैले सब कुरा फ्रीमै गराइरहेको अहिलेसम्म, तिमीहरूसँग एक रुपियाँ पनि चार्ज गरेको छैन। अहिलेसम्म 300+ स्टुडेन्टलाई मैले नाम निकालिदिएको छु। मेरो हेल्प सपोर्टले नाम निकालेका छन् यति स्टुडेन्टहरू, 10K सम्म भ्यू गएको छ। यो स्टुडेन्टलाई मैले फोकस गरे होइन, यो 300+ स्टुडेन्टले एकदमै पर्सनली मेसेज गरेर एप्रिसिएसन दिएर कि दाइ तपाईँले गर्दा नाम निस्केको 300+ स्टुडेन्टहरू हुनुहुन्छ। र त्यस पछाडि अर्को जुन नाम ननिस्केको पेन्टागनमा 20 टु 30 स्टुडेन्टले नाम निकाएका छन्। र अर्को पनि अरू कलेजमा पनि एडमिसन गराएको स्टुडेन्टहरूलाई 20 टु 50Kसम्म पनि मैले डिस्काउन्ट गराएको छु। आज म डिक्लेयर गरिरहेको छु। टोटल ओभरअल एभरेज लिने हो भने 400 स्टुडेन्टको लाइफलाई इम्प्याक्ट पारेको छु। हरेक वर्ष तपाईँले मिनिमम 1 लाख रुपियाँ तिर्नुपर्ने हुन्छ। 2 लाखको अब एभरेज लिएर 2 लाख दुई वर्षको 2 इयरको भयो भने 2 लाख होइन, तपाईँले मल्टिप्लाई गर्नु, 2 लाख इन्टु 400 कति हुन्छ तपाईँ क्यालकुलेट गर्नु है। यति पैसा मैले बचाएको छु, मैले मेरो टिमले इजी my learning प्लेटफर्मकोबाट। So proudly म भन्न सक्छु है तपाईँहरूलाई, यति मैले नेपालको स्टुडेन्टहरूको लागि गरेको छु र फ्रीमा गरेको छु सबै, ठिक छ। सो एक रुपियाँ पनि लाग्दैन तपाईँहरूलाई। हामीले मेन मोटिभ नै छ स्टुडेन्टहरूलाई अगाडि बढाउन, हेल्प गर्न, गाइडेन्स गर्न र उनीहरूलाई जसरी हुन्छ उनीहरूको पैसा बचाउन है। सो तपाईँले कोर्स लिनुभएको थियो, डेफिनेटली स्मल एमाउन्ट 200-300 मात्र पे गरेर तपाईँले कोर्स लिनुभएको थियो, त्यो ठुलो एमाउन्ट होइन, त्यो नाको बराबर हो। त्योभन्दा बढी बेनिफिट तपाईँहरूले पाइसक्नु भएको, त्यसको 100 गुणा बढी बेनिफिट पाउनु भएको छ है। त्यो पैसा त्यो चाहिँ कन्सिडर हुँदैन, बुझ्नुभयो? सो now next अहिलेसम्म मैले बेनिफिटको कुरा गरेँ, बट अहिले अब हाम्रो प्लानिङहरू के के छ, हामी डिस्कस गर्छौँ है। सबभन्दा पहिला तपाईँहरूको यो इन्ट्री गेटमा इन्ट्री हुनको लागि तपाईँलाई के गर्नुपर्ने हुन्छ? यो तपाईँले प्रिन्ट आउट गरेको हुनुपर्छ। यो तपाईँ प्रिन्ट आउट, कलर प्रिन्ट आउट पनि गराउँदा हुन्छ, ब्ल्याक एन्ड वाइट पनि गराउँदा हुन्छ है। ब्ल्याक एन्ड वाइट पनि गराउँदा हुन्छ, नो इस्युज। तर यो गराएको हुनुपर्छ। र यसको पछाडिपल्ट, यसको पछाडि जस्ट फोटोकपी गराएको पछाडिमा के गर्नुपर्छ त? फर्स्टमा नेम, सेकेन्डमा यो फुल नेम गर्नु होला है, फुल नेम। सेकेन्डमा तपाईँको फोन नम्बर है। अनि त्यसपछि थर्डमा यो तपाईँको कलेज नेम, जुनमा तपाईँले एडमिसन गराउनु भएको छ, जुनमा तपाईँले पाउनु भएको छ स्कलरसिप, कलेज नेम। चौथोमा तपाईँको के, तपाईँको स्ट्रिम होइन। यति तपाईँको डिटेल लेखेको हुनुपर्छ है। म फेरि रिपिट गर्छु, फुल नेम होइन, कलेज नेम, स्ट्रिम, अनि त्यस पछाडि फोन नम्बर है, फोन नम्बर। यो चारवटा तपाईँले लेखेको हुनुपर्छ यसको पछाडि, ठिक छ? यसको पछाडिपल्ट फोटोकपी गराएको। अनि यो लिएर आउनुपर्छ। तपाईँले के गर्नुपर्छ? गेटमा तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँको टी सर्भिङहरू हुन्छ, त्यहाँ मजाले तपाईँले चिया खान सक्नुहुन्छ, चक्लेट्सहरू हुन्छ, चक्लेटहरू खाँदा हुन्छ। त्यस पछाडि welcome speech हुन्छ, हाम्रो केक कटिङ यहाँबाट स्टार्ट हुन्छ। त्यस पछाडि तपाईँको टिम फर्मेसन हुन्छ क्विजको लागि। हरेक ग्रुपमा 5 टु 10 जना हुन्छ, अब बेस्ड अन स्टुडेन्ट कतिको आउँछ होइन। हाम्रो अलरेडी 100+ स्टुडेन्टले फर्म फिलअप गरिसकेको छ। सो 200 आयो भने 10 जनाको ग्रुप बन्छ। अनि 10 जनाको ग्रुपमा एउटा फोन हुन्छ, एउटा मोबाइल फोन हुन्छ, जसमा इजी my learning एप्लिकेसनको क्विज हुन्छ। यो मिलेर 10 जना मान्छेले क्विज खेल्नुपर्ने हुन्छ र जसले 100 आउट अफ कति लिएर आउँछ म्याक्सिमम् मार्क्स, 1 आवरको हुन्छ यो है। अब let's say कि एकजनाले 99 लिएर आयो, अर्कोले 98 लिएर आयो, 97 लिएर आयो, विनर चाहिँ यो हुन्छ है। अब यो 10 जनाले, टिममा 10 जना छ भने 10 जनाले अवार्ड पाउँछ है। यो 10 जनाले अवार्ड पाउँछ फर्स्ट विनरलाई। इनकेस ड्र भयो भने हामीले केही क्वेसन्सहरू गर्छौँ, जसले त्यो ग्रुपले एन्सर दिन्छ त्यसलाई चाहिँ विनर डिक्लेयर गर्छ। विनर चाहिँ एउटा ग्रुप मात्र हुन्छ। अनि त्यसमा कतिजना मेम्बर हुन्छ त? 10 जना। यो 10 जनाले अवार्ड पाउँछ है। Now next, यो क्विज भयो। ग्रुप फोटो ड्युरिङ क्विज। अब यो हाम्रो फोटो सुटिङ हुन्छ हाम्रो त्यतिखेर। अब त्यो खेल्दै हुनुहुन्छ, त्यतिखेरको मुमेन्टहरू क्याप्चर हुन्छ, तपाईँहरूको लागि मेमोरेबल हुन्छ है। अर्को चाहिँ विनर अनाउन्समेन्ट। यो विनर, अब यो रिजल्ट आएपछि हामी विनर अनाउन्स गर्छौँ। त्यस पछाडि हामी के गर्छौँ? अब प्यारेन्टको फिडब्याकहरू लिन्छौँ। धेरै स्टुडेन्टहरूको प्यारेन्टले हामीलाई एप्रिसिएट गर्नुभएको थियो है। सो त्यो प्यारेन्टको फिडब्याक लिन्छौँ। इजी my लर्निङको सपोर्ट कतिको हामीले गऱ्यौँ, कतिको इम्प्याक्ट भयो तपाईँहरूको लागि, नेक्स्ट इयरको स्टुडेन्टहरूलाई के भन्न चाहनुहुन्छ, आउने अब नेक्स्ट इयर स्टुडेन्टहरूलाई, मेन स्टुडेन्टहरूले अवेर होस्, इजी my लर्निङले यत्रो कुराहरू गरेको छ स्टुडेन्टहरूको लागि, त्यो चाहिँ अवेरनेस होस् सबैलाई भनेर यो प्यारेन्टलाई हामी इन्भाइट गरेको छौँ है। प्यारेन्टलाई इन्भाइट गरेको छौँ। र त्यतिखेर प्यारेन्टले जब फिडब्याक दिन्छ, त्यतिखेर हामी के गर्छौँ त? स्टिकी नोट कलेक्सन। यो स्टुडेन्टहरूलाई हामी नोट्स दिन्छौँ, तपाईँहरूले जे लेख्न मन छ इजी my लर्निङको बारेमा लेखेर हाम्रो यहाँ ब्यानर हुन्छ हाम्रो, यो ब्यानरमाथि हामीले टाल्नु पर्ने हुन्छ है। यो ब्यानरमाथि टाल्ने हुन्छ। यो ब्यानर तपाईँको त्यहीँ डेकोरेट गरेको हुन्छ, तपाईँलाई यहाँ टाल्न भन्छु है। अर्को नेक्स्ट स्टुडेन्ट फिडब्याक होइन, अनि सिग्नेचर अन ब्यानर डिस्प्ले, ठिक छ। यहाँ तपाईँहरूले अब सिग्नेचरहरू गरेर मजाले पोस्ट गर्ने। अब यो फिडब्याक, स्टुडेन्टको फिडब्याक सेसन तपाईँहरूलाई फर्ममा मैले मेन्सन गरेको छु। तपाईँले पोडकास्ट दिन सक्नुहुन्छ 1 टु 1, या त तपाईँको ग्रुपमै तपाईँले बोल्न सक्नुहुन्छ। पब्लिक स्पिकिङ तपाईँहरूको इम्प्रुभ हुनसक्छ। सो तपाईँले यो गोल्डन अपर्च्युनिटी, तपाईँले बोल्नु छ केही भने इजी my लर्निङको बारेमा, आफ्नो बारेमा, आफ्नो प्यारेन्ट्सको बारेमा, आफ्नो पढाइको बारेमा तपाईँहरूले बोल्न सक्नुहुन्छ है मजाले। यो 1 टु 1 पोडकास्ट हुन्छ त्यतिखेर। त्यस पछाडि इजी my लर्निङको यो जुन यो मेन इम्पोर्टेन्ट हो, जुन चाहिँ मैले यहाँ मेन्सन गरेको छु है, यो वाला पार्ट, यो मैले एनाउन्समेन्ट गरेको थिएँ। Easy my learning platform, easy my लर्निङबाट art, यो Easy My Learning Art Challenge 2025, यो तपाईँले इजी my learning प्लेटफर्मबाट के कस्तो सपोर्ट पाउनु भएको छ, मैले यो इक्जाम्पल दिएको छु। यो इक्जाम्पलको बेसिसमा तपाईँहरूले एउटा आर्ट बनाउनु पर्ने हुन्छ। आर्ट तपाईँको कम्प्युटर जेनेरेटेड पनि हुनसक्छ, एआईबाट तपाईँ जेनेरेट गर्न सक्नुहुन्छ। अब इजी my लर्निङबाट फ्री युट्युबमा तपाईँले गाइडेन्स पाउनुभयो, लेक्चर्सहरू पाउनुभयो, फर्म फिलअप प्रोसेसहरू गाइडेन्सहरू पाउनुभयो, रिजल्टमा हेल्प पाउनुभयो, एडमिट कार्ड डाउनलोड गर्नको लागि हेल्प पाउनुभयो, पर्सनल म्यासेज कति तपाईँलाई सब स्टुडेन्टले डेली 200 300 गरेर सबैको रिप्लाई गरेको छु, फ्री मेन्टरसिप गाइडेन्स सबै, तपाईँको रिजल्ट एडमिसन सबै सके पछाडि पनि धेरै स्टुडेन्टले पैसा एडिसनल मागिरहेको थियो एडमिसन, त्यहाँसम्म हाम्रो टिम मेम्बरले पठाएर कलेजले पैसा लिन नलगाएर पैसा रिटर्न गराएर सबै कुरामा हेल्प सपोर्ट गरेको छु। तपाईँको पैसा डिस्काउन्ट गराउनदेखि लिएर हरेक सेक्टरमा गरेको छु तपाईँले हेल्प। सो तपाईँले कुन हेल्प याद छ, कुन कुन हेल्प तपाईँले गरेको छु, त्यस्तो एउटा डिजाइन गर्न सक्नुहुन्छ। यो तपाईँले यसरी जेनेरेट, यही पोस्ट गर्ने होइन, यसरी टाइपको तपाईँले आफै जेनेरेट गर्न सक्नुहुन्छ एआईको थ्रु, या त तपाईँले अब स्केच गर्न मन छ भने स्केच गर्न पनि सक्नुहुन्छ। र यसलाई के गर्नुपर्छ त, तपाईँको आफ्नो फेसबुकमा पोस्ट गर्नुपर्ने हुन्छ। पोस्ट गरेर यो हाम्रो इन्स्टामा गर्नुहुन्छ भने इन्स्टामा हामीलाई ट्याग गर्नु, फेसबुकमा गर्नुभएको छ भने यो दुईवटा लिङ्कमा ट्याग गर्नु, ठिक छ। यसलाई लाइक गरेको हुनुपर्छ, पहिलादेखि नै यसलाई लाइक गरेको हुनुपर्छ, फलो गरेको हुनुपर्छ, फ्रेन्ड हुनुपर्ने हुन्छ। अब यसलाई गर्नको लागि तपाईँलाई म इक्जाम्पल देखाउनु पऱ्यो भने म यहाँ देखाउँछु है। सो तपाईँको यहाँ यो वाला हेर्नु, सो यहाँ तपाईँ ग्यालरीमा गएर ग्यालरीमा सिलेक्ट गर्नुहोला। ग्यालरी सिलेक्ट गरिसके पछाडि जुन फोटो पोस्ट गर्नु छ त्यसलाई सिलेक्ट गर्नुहोला। यहाँबाट मैले अब सिलेक्ट गरेँ होइन। अब सिलेक्ट गरिसके पछाडि यहाँ तपाईँको हेर्नुहुन्छ भने तल यहाँ ट्याग गर्ने अप्सन छ होइन। सो यहाँ ट्याग गर्नुहोला तपाईँ। ट्याग गरेर अब यहाँ तपाईँले फर्स्टमा यो इजी my learning EML भनेछ, यसलाई तपाईँले फ्रेन्ड रिक्वेस्ट पठाउनु पर्ने हुन्छ। यो हाम्रो प्रोफाइल हो, यो चाहिँ हाम्रो पेज हो। पेजलाई लाइक गरेको हुनुपर्छ अनि मात्र आउँछ है। इजी my learning search गर्नुहोला र त्यस पछाडि यहाँ पेजलाई सिलेक्ट गर्नुहोला, त्यस पछाडि ट्याग भइहाल्छ। र त्यस पछाडि तपाईँले केही लेख्नु छ इजी my लर्निङको बारेमा लेख्न सक्नुहुन्छ। आफ्नो साथीहरूलाई के गराउन सक्नुहुन्छ त, आफ्नो साथीहरूलाई भनेर लाइक, कमेन्ट र सेयर गराउन सक्नुहुन्छ। यहाँ तपाईँले जे जे लेख्नु छ लेख्दा हुन्छ इजी my लर्निङको बारेमा। र त्यस पछाडि तपाईँले के गर्नुपर्ने हुन्छ त, यो लिङ्कलाई हामीले ग्रुपमा पोस्ट गर्नुपर्ने हुन्छ। यो म तपाईँलाई भन्छु, एउटा फर्म पठाउँछु, त्यसैमा तपाईँले लिङ्क हाल्नु होला, ठिक छ। यो पोस्ट भइसकेपछि यसमा कति धेरै लाइक आएको छ, कति धेरै सेयर भएको छ, कति धेरै कमेन्ट भएको छ, यो सबै स्टुडेन्टको हेर्छौँ। जसको बढी छ लाइक, एउटा लाइक बढी भएकोले पाउँछ, एउटा कमेन्ट भएको बढीले पाउँछ, एउटा सेयर गरेको बढी छ भने उसले पाउँछ है। तिनवटा अवार्ड हामीले यसमा दिन्छौँ है, बुझ्नुभयो होला तपाईँहरूले। सो म्याक्सिमम् लाइक होइन, लाइक, सेयर र कमेन्ट, यो तिनवटा भएको बढी बढी भएकोले पाउँछ। अब तिनटै एकजनैको सबै कुरा छ भने पनि तिनटै अवार्ड त्यसैले जान्छ है। सो सबभन्दा बढी के भएको छ अब हेर्छौँ, हाम्रो तिनटै कम्पेयर गर्छौँ र त्यस पछाडि हामीले अवार्ड दिन्छौँ, ठिक छ। सो यो अवार्ड डिस्ट्रिब्युसन हाम्रो यहाँ हुन्छ है। सो नेक्स्ट त्यही मैले मेन्सन गरेको छु, यो वाला हाम्रो अवार्ड एनाउन्समेन्ट हुन्छ। यो तपाईँको फ्राइडेसम्म आजबाट तपाईँले पोस्ट गर्न सक्नुहुन्छ र एक हप्ताभित्र कतिको लाइक, कमेन्ट, सेयर आएको छ तपाईँले अब त्यसमा अब हल्का टाइम दिनु होला या सेयर गर्नु होला, साथीहरूलाई अब भन्नु होला, अब तपाईँको लाइक बढाएर त्यस पछाडि इजी my learning प्लेटफर्मको युट्युब च्यानल पनि तपाईँले एड गर्न सक्नुहुन्छ त्यहाँ होइन। तपाईँको डिस्क्रिप्सनमा हाल्न सक्नुहुन्छ, कमेन्टमा हाल्न सक्नुहुन्छ, सब्सक्राइब गराउन सक्नुहुन्छ। सब्सक्राइबको लागि पनि स्पेसल हाम्रो गुडिजहरू छ, त्यो पनि हामी दिन्छौँ है। प्रुफहरू राख्नुपर्ने हुन्छ, तर यत्रो धेरै मैले गराएँ भनेर है। सो तपाईँहरूले त्यो सबै कुराहरू गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि हाम्रो फ्राइडे नाइट तपाईँहरूको प्रोफाइल हामी चेक गर्छौँ होइन। त्यस पछाडि कति धेरै लाइक आएको छ, कमेन्ट आएको छ, सेयर भएको छ, त्यसको एकर्डिङ हामी रिजल्ट बनाउँछौँ र कहिले डिक्लेयर गर्छौँ त यो तपाईँको त्यही दिन हामीले यो सरप्राइज हुन्छ तपाईँहरूको, त्यही दिन हामी बताउँछौँ र त्यही दिन हामीले स्क्रिनसट पनि देखाउँछौँ यति धेरै यसको लाइक कमेन्टहरू आएको छ भनेर है। सो त्यो पुरै यसमा केही यताउति हुँदैन है, सबैको स्क्रिनसट राखेको हुन्छ, तपाईँहरूलाई देखाउँछौँ। सो त्यस पछाडि हाम्रो यो फर्स्ट विनर हामी त्यहाँ डिक्लेयर गर्छौँ। त्यसपछि तपाईँको खादा सर्टिफिकेट अवार्ड डिस्ट्रिब्युसनहरू हुन्छ, सबै जति माथिको अवार्डहरू थियो सबैको डिस्ट्रिब्युसनहरू हुन्छ हाम्रो होइन। त्यसपछि फोटो सेसनहरू हुन्छ अनि मजाले। त्यस पछाडि हाम्रो मेरो आफ्नो स्पिच हुन्छ त्यहाँ। त्यस पछाडि स्न्याक्सहरू हुन्छ। त्यस पछाडि हाम्रो साथीहरूसँग हामी कनेक्ट गरौँला, आफ्नो टिम मेम्बरसँग इन्ट्रोड्युस गरौँला, अझै क्लोज होउँला, धेरै साथीहरू बनाउँला है। अनि अझै पनि एकदमै फ्रेन्डली इन्भाइरोमेन्ट भइहाल्छ है, तपाईँहरूले टेन्सन लिनु पर्दैन। तपाईँहरूले फर्स्ट टाइम पुल्चोकमा आएर अलिकति साई जस्तो फिल हुन्छ होला, तर हामीसँग को हुनुहुन्छ त, हामीसँग इसेन्स दाई हुनुहुन्छ। सो उहाँसँग भेटिसके पछाडि त पुरै इन्भाइरोमेन्ट नै एकदमै फ्रेन्डली भइहाल्छ क्या। तपाईँहरू भेटिसकेपछि तपाईँलाई थाहा भइहाल्छ। सो इसेन्स दाई जाने बित्तिकै तपाईँको इसेन्स दाईले सबै स्टुडेन्टहरूलाई एकदमै कम्फर्टेबल फिल गराउँछ, that is for sure है। सो टेन्सन लिनु जरुरी छैन, एकदमै इन्जोय हुन्छ, एकदमै इन्जोय हुन्छ। लास्टमा इसेन्स दाईकै डान्स पर्फर्मेन्सको मैले भिडियो पनि ग्रुपमा हालिदिएको छु, हेर्नु होला है। च्यानललाई सब्सक्राइब पनि गर्नु होला है।
सो इसेन्स दाईको एकदमै खतरा डान्स गर्नुहुन्छ नि, उहाँ खतरनाक डान्सर हुनुहुन्छ, हामीसँगै पनि डान्स गरेको हो, त्यसको भिडियो पनि तपाईँहरूलाई देखाउँछौँ। सो यो चाहिँ तपाईँले हेर्नु होला, ग्रुपमा हालिदिन्छौँ, च्यानललाई, उहाँको च्यानललाई पनि सपोर्ट गर्नु होला है। Now next हाम्रो अब तपाईँको आफ्नो डान्स गर्नु छ, सिङ्गिङ गर्नु छ, केही गर्नु छ भने तपाईँले गर्न सक्नुहुन्छ। हामी सबैजना झुम्नुपर्छ है, लास्टमा त सबैजनालाई झुम्नुपर्छ। त्यस पछाडि हाम्रो केही स्पेसल एनाउन्समेन्टहरू हुन्छ। त्यस पछाडि अब यो चक्लेट डिस्ट्रिब्युसनहरू जुन स्टुडेन्टहरूले बढी सब्सक्राइबर लास्ट टाइम हाम्रो 5K reach गर्नको लागि गराएको थियो, उनीहरूको लागि चक्लेट्सहरू हुन्छ र अरू पनि स्पेसल केही स्टुडेन्टहरूको लागि पनि हुन्छ है, त्यो चाहिँ त्यहीँ गएर थाहा हुन्छ। सो यति कुरा भइहाल्यो। अब होप तपाईँको डाउट्सहरू क्लियर सबै भइसक्यो होला। नेक्स्ट तपाईँको अब यही हो, अब यो स्क्यान गरेर यो एउटा फलो गर्नु होला प्लिज। यहाँ यहीँ तपाईँको अब ट्याग गर्नुपर्ने हुन्छ इन्स्टामा गर्दै हुनुहुन्छ भने, र इन्स्टामा मल्टिपल पछि गएर फ्युचरमा धेरै मल्टिपल पोस्टहरू त्यहीँ आउँछ। र यो ग्रुप तपाईँले त्यही स्टुडेन्टले जोइन गर्नु होला जुन काठमाडौँ मेट्रोमा नाम निकाल्नु भएको छ र इजी my लर्निङको हेल्प सपोर्टले पाउनु भएको छ भने मात्र गर्नु होला, या त पेन्टागनमा एडमिसन गराएको स्टुडेन्ट हुनुहुन्छ भने यो ग्रुप जोइन गर्नु होला है। That's all guys, अरू केही डाउट छ? Now next location कहाँ छ? लोकेसन हाम्रो पुल्चोक क्याम्पस है, पुल्चोक क्याम्पसमा छ। यो भेन्यू हो तपाईँको पुल्चोक क्याम्पस। अनि यो तपाईँको इभेन्ट ड्युरेसन 11:30देखि लिएर 5 बजीसम्म, 12 बजीसम्म म आधी घन्टा ग्याप राखेको छु, तपाईँले 12 बजीसम्म पनि आउँदा हुन्छ। इनकेस कुनै स्टुडेन्टहरूको क्लासेसहरू छ भने तपाईँको 12:40, 12:45सम्म आउँदा हुन्छ, किनकि क्विजहरू हाम्रो 12:45बाटै यस्तो 1 बजीदेखि स्टार्ट हुन्छ। त्यो बिचको अगाडिको अलिकति हाम्रो केक कटिङहरू हुन्छ, केक कटिङ तपाईँले मिस गर्न सक्नुहुन्छ है। सो तपाईँको त्यो चाहिँ मिस हुन्छ, बाँकी सबै तपाईँको इभेन्टहरू तपाईँले पार्टिसिपेट गर्न सक्नुहुन्छ है। अनि तपाईँले केही इस्यु छ भने वाट्सएपमा या कल गर्न सक्नुहुन्छ, यो सुशील दाईको नम्बर हो है। अनि त्यस पछाडि नेक्स्ट यो पुल्चोक क्याम्पस कहाँ छ भनेर लोकेसन म अलरेडी ग्रुपमा हालिदिएको छु, ग्रुपमा फेरि पनि हालिदिन्छु न्यू स्टुडेन्टहरूको लागि। र यो तपाईँको यहाँ हेर्नुहुन्छ भने यो लोकेसन यहीँ छ है। सो तपाईँ यो पुल्चोकको लोकेसन गुगल गर्नुहुन्छ भने आइहाल्छ। तपाईँको यो एटिएम देखिरहेछ नि, यो एटिएम भएको गेटनिर आउनुपर्ने हुन्छ र गेटबाट लेफ्ट जानुपर्ने हुन्छ। म भिडियो देखाइदिन्छु है। सो यहाँबाट तपाईँहरूले लेफ्ट जानुपर्ने हुन्छ है, यो गेटमा आएर लेफ्ट साइडमा जानुपर्ने हुन्छ है। यो लेफ्ट साइडमा छ यो हाम्रो लाइब्रेरी। फेरि स्टार्टिङबाट एकचोटि देखाइदिन्छु। यो गेट भयो, गेटबाट यताबाट छिर्नुपर्ने हुन्छ तपाईँलाई। यो माथि बोर्ड देखिरहेछ ग्रिन है, यहाँ अगाडि गएर लेफ्ट साइडमा तपाईँको यहाँबाट लेफ्ट साइड अगाडि जानुपर्छ। हाम्रो गेटमा हुन तपाईँको गेटमा हाम्रो टिम मेम्बर बस्नुहुन्छ, यो गेटमा देखाउने बित्तिकै उहाँले डाइरेक्सन तपाईँहरूलाई देखाइदिनुहुन्छ है। So no need to worry, hope everything is clear now. अब तपाईँहरूलाई यो प्रिन्ट आउट गर्ने कि मोबाइलमा देखाउने नसोध्नु होला, यो प्रिन्ट आउट नै गराउनु पर्ने हुन्छ। यसमा फुल नेम, त्यस पछाडि काठमाडौँ मेट्रो कुन कलेजमा नाम निस्केको थियो, स्ट्रिम के थियो, फोन नम्बर, वाट्सएप नम्बर यो तपाईँको लेखेको हुनुपर्छ है एटेन्डेन्सको लागि। यही हामी कलेक्ट गर्छौँ तपाईँहरूसँग, ठिक छ। अनि अर्को यो यसमा कन्फ्युजन थियो, यो तपाईँको एआईबाट जेनेरेट गर्न सक्नुहुन्छ, यही पोस्ट गर्ने होइन है, आफूले जेनेरेट गर्ने। सेम भयो भने तपाईँको रिजेक्ट हुन्छ है। अनि यहाँ त तपाईँले ड्र गरेर के के लेख्नु होला, यो सेम चिज लेख्नु पर्दैन कि, यहाँभित्र तपाईँको इजी my लर्निङको बारेमा लेख्ने, यहाँ इजी इएमएल इजी my लर्निङको बारेमा लेख्ने है। तर यो स्याम्पल देखाएको मैले। अनि तपाईँले ट्याग कहाँ गर्ने त, फेसबुकमा यो दुइटाले ट्याग गर्न अलरेडी भिडियो देखाइसकेँ। इन्स्टा यो इजी my के अरे इसेन्स दाईको च्यानलहरूलाई सब्सक्राइब गर्ने, भिजिट गर्ने, यो पनि लिङ्क हालिदिन्छु। Google form is the most important thing. Google फर्ममा मैले तपाईँको प्यारेन्ट आउँछ कि आउँदैन, प्यारेन्ट आउँछ भने यो फर्ममा मैले बताएको छु, प्यारेन्ट लाउनु छ भने यो फर्ममा मेन्सन गर्नुपर्छ मेरो प्यारेन्ट्स आउँछ भनेर है। त्यो धेरैको प्यारेन्टहरू पनि आइरहेको छ, so parent are also welcome है। अनि त्यस पछाडि तपाईँको यसमा तपाईँलाई फिडब्याक पोडकास्ट दिनु छ या तपाईँलाई सबैको अगाडि बोल्नु छ भने पनि तपाईँको यसमा लेखेर राखेको छु, तपाईँ टिक गर्नु होला। पब्लिक स्पिकिङ गर्नुहुन्छ कि वान टु वान फिडब्याक दिनुहुन्छ त्यो मैले मेन्सन गरेको छु, सो त्यसमा तपाईँले टिक गर्नु होला है। सो अरू केही डाउट छ भने प्लिज मलाई पर्सनल मेसेज गर्नु होला, बट विदाउट डाउट नगर्नु होला है प्लिज। भिडियो अन्तिमसम्म हेर्नु होला है, अन्तिमसम्म म बोलेको छु। So thank you so much guys, hope this is clear to everyone and let's have a fun on 23 August है। सो जति सबैले सोच्नु भएको छ त्योभन्दा एकदमै अझै पनि बवाल हुन्छ है। सो यो इभेन्ट नै सबभन्दा ठुलो इभेन्ट इजी my लर्निङको, सो यो तपाईँहरूको लागि गरिरह हो है। सो एकदमै बवाल गर्नुपर्छ, तपाईँहरूकोतिरबाट पनि एकदमै एक्टिभनेस, कन्फिडेन्स, त्यस पछाडि कन्ट्रिब्युसनहरू जति हुन्छ हामी मिलेर गरौँला, तर बवाल गरौँला है। So see you guys on that day. म हुँदिनँ, लाइभ हेर्छु, बट मेरो टिम मेम्बरहरू हुनुहुन्छ, so they will take care of you. See you guys, thank you so much. And if तपाईँहरू अहिले चाहिँ ग्रुपमा जोइन गर्नुभएको छ भने प्लिज मलाई डिटेल्सहरू तपाईँको सेयर गर्नुहोला है। तपाईँको यो नोमिनेसन लेटर अनि त्यस पछाडि फोटो है, या त एडमिसन लेटर पेन्टागनको हुनुहुन्छ भने है। That's it, thank you so much, see you guys.